नेपाल सरकारले भर्खरै 15 गते प्रस्तुत गरेको बजेट आब 2081-82 ले आम विद्यार्थी, शिक्षक र कर्मचारीलाई निराश तुल्याएको छ। यो बजेटमा कुनै नवीनता छैन र नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच भएका सम्झौताहरूलाई जुन कुरा बजेट मार्फत सम्बोधन गरिनु पर्थ्यो ती सम्बोधन भएका छैनन्। बजेटले संविधानको कार्यान्वयनको पक्षलाई पनि ध्यान दिएको छैन। यो सन्दर्भमा मैले के कुरा भन्न खोजिरहेको छु भने समान कामका लागि समान पारिश्रमिकको जुन संवैधानिक प्रबन्ध छ, इसिडीका शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक कति छ भन्ने कुरा सरकारलाई, राज्यलाई थाहा नभए जस्तो देखियो। त्यो विषयमा यसले केही गरेको छैन। कम्तीमा पनि इसिडी र विद्यालय कर्मचारीका बारेमा यो बजेटले केही न केही गर्छ भन्ने हामीलाई लागेको थियो। त्यसै गरी थायी शिक्षकहरूको ग्रेड समायोजनको कुरा, जुन निजामती र शिक्षकको बिचमा ग्रेडको विभेद छ, त्यो कुराको बारेमा बजेट बोलेको छैन। निजामती ऐन ल्याउँछु भनेर बजेटको वक्तव्यमा आयो, तर सँगै विद्यालय शिक्षा ऐन जारी गर्छौँ भन्ने प्रतिबद्धता बजेटमा आएन। यसले पनि वर्तमान सरकार विद्यालय शिक्षा ऐन जारी गरेर विद्यालय शिक्षालाई व्यवस्थित गराउने र विकास गर्नेतर्फ यसले ध्यान दिएको छैन भन्ने कुरा देखिन गएको छ। त्यसैले आम नेपाली शिक्षक कर्मचारी र विद्यार्थीको पनि कुनै सेवा सुविधा बढाउनेतर्फ यसले ज्यादा ध्यान दिएको छैन। छात्रवृत्तिमा उचित ध्यान दिन सकेको छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा छुट्याएको बजेट नाम मात्रको छ। त्यसैले विद्यालयमा न भौतिक निर्माणको पक्षमा ज्यादा कुनै योजना आएका छन्, न त विद्यार्थी सेवा सुविधाको पक्षमा, न त शिक्षक कर्मचारीकै हकितको पक्षमा। त्यसैले यो बजेट नेपाल शिक्षक महासङ्घको दृष्टिकोणमा अत्यन्त निराशाजनक छ।
अब महासङ्घ कसरी अगाडि बढ्छ?
होइन, हाम्रा अधिकांश सहमतिहरू ऐनले सम्बोधन गर्नुपर्ने छन्। केही सहमतिहरू बजेटले पनि सम्बोधन गर्नुपर्ने थियो, ती सहमतिलाई बजेटले सम्बोधन गरिएको देखिएको छैन, गरेको छैन। अब विद्यालय शिक्षा ऐन जारी गराउने पक्षमा हामी चाँडै नै नेपाल शिक्षक महासङ्घको अब हामी बैठक बस्छौँ र एउटा धारणा बनाएर समयले नेपाली शिक्षक कर्मचारीलाई फेरि आन्दोलनमा जानुपर्ने परिस्थिति सिर्जना गरेको छ र सरकारको रवैया यथावत रह्यो। शिक्षा ऐनको बारेमा अलिकति पहल कदमी भएन र छिटो शिक्षा ऐन जारी गराउने तदारुकता सरकारको तर्फबाट आएन भने शिक्षा ऐन जारी गराउने र नेपाली शिक्षक कर्मचारीका माग मुद्दा सम्बोधन गराउने सवालमा हामी फेरि एउटा अत्यन्त ठुलो आन्दोलनको कार्यक्रम लिएर अगाडि आउँछौँ। अब आन्दोलन हुने दिशातिर नेपाल शिक्षक महासङ्घ लाग्छ।
जस्तै शिक्षा ऐन पनि एकदमै आउने सवालमा रहेको भनिराख्दाखेरि एउटा खालको अब समितिमा छलफल हुन छाडेको, अघि हजुरले पनि भन्नुभयो होइन, शिक्षा ऐन लिएर आउँछु भनेर बजेट वक्तव्यमा चाहिँ समावेश नगरिएको लगायत यहाँहरू मन्त्रालय धाइराख्दाखेरि पनि अब लेट भइराखेको अवस्थामा यहाँहरूले अब आन्दोलन गर्छौँ मात्रै भन्नुहुन्छ कि अब कहिलेदेखि जानुहुन्छ अथवा यसलाई कसरी लिएर जानुहुन्छ, आम शिक्षकहरूले यसलाई कसरी बुझ्ने?
आन्दोलन गर्छौँ भनेर मैले सैद्धान्तिक कुरा भने हुँ। कहिलेदेखि कस्तो र कसरी आन्दोलन गर्ने भन्ने हाम्रो राष्ट्रिय समितिले बसेर निर्णय गरेपछि घोषणा हुने कुरा हो। मैले यो मितिबाट हुन्छ भनेर त्यसै बोल्न त्यस सम्बन्धमा मिल्दैन, तर चाँडैभन्दा चाँडै हामी बैठक बस्छौँ र एउटा धारणा बनाएर हामी आन्दोलनको कार्यक्रम लिएर अगाडि आउनुपर्ने परिस्थिति सिर्जना भएको छ।
जुन अहिले बजेट छुट्याइएको छ शिक्षामा र निःशुल्क शिक्षा र गुणस्तरीय शिक्षा पनि भनिराखेको अवस्था छ राज्यले, र अघिल्लो वर्षभन्दा कुल बजेटमा चाहिँ अहिलेको वर्षमा झन् बजेटको त्यो प्रतिशत घटेको अवस्था छ। अब निःशुल्क शिक्षा र गुणस्तरीय शिक्षा हाम्रा शिक्षकहरूले दिन सक्छन् अहिले कि यही अवस्थामा?
होइन, त्यसै कारण हामीले राज्य शिक्षामा 20% लगानीको कुरा गरेका हौँ। अहिले 10.9 छ। हामीले भनेको माग गरेको लगानीको त ठ्याक्कै आधा छ। यो परिस्थितिमा गुणस्तरीय शिक्षाको प्रबन्ध, विद्यालय शिक्षाको विकासको कुरा गफ हुन्छ, यथार्थमा परिणत हुँदैन। जहाँसम्म राज्यको लगानी बढ्दैन, राज्यको मुख्य ध्यान शिक्षाको विकासमा जाँदैन, तबसम्म त्यो सम्भव छैन। त्यसैले मुख्य कुरा लगानी बढाउनु पर्यो र शिक्षक कर्मचारीका शिक्षा क्षेत्रका समस्या समाधान गर्ने गरी विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो। अब हामी त्यसैमा केन्द्रित भएर अघि बढ्छौँ।
अब अहिलेको बजेट लिएर आउनुमा प्रमुख भूमिका शिक्षा मन्त्रीको पनि रहन्छ। यहाँहरूले पटक पटक पनि भेटिराख्नु भएको अवस्था छ। यो बजेटलाई हेर्दाखेरि यहाँले शिक्षा मन्त्रीलाई त्यो सन्देश अथवा उहाँलाई भन्नुपर्ने कुरा चाहिँ केही छ?
उहाँले नै बजेट क्याबिनेटले पास गरेर ल्याउने हो, शिक्षा मन्त्रीलाई थाहा छैन भन्ने कुरा त हामी मान्दैनौँ, होइन? तर आफूले भनेका कुरा आफ्ना एजेन्डा उहाँले नै लागू गर्न सक्नु भएको छैन। त्यस कारण यो हिसाबमा शिक्षा मन्त्री, शिक्षा मन्त्रालय अत्यन्त कमजोर देखियो। यही बजेटको सन्दर्भमा अब हामी चाँडै नै बैठक बस्छौँ, छलफल हुन्छ र अब राज्यलाई एउटा कडा दबाब दिएर अघि जानुपर्ने परिस्थिति छ। यस कुराप्रति एकदम जागरुक रहन म तमाम शिक्षक कर्मचारी साथीहरूलाई नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट हार्दिक आग्रह गर्दछु।